सपनाको भुमरीबाट बाँचेर आएको राज हुँ म। तिमीले खोजेको रोजेको ताज हुँ म, जसलाई सम्झेर पनि बिर्सिन नसक्ने भएको छु। तिमी निदाउँदा तिम्रो सपनीमा आउने साँझ हुँ म। हामी एकै बोटको दुई फुल हौँ, एक अर्कालाई नभई नहुने पानीको मोल हौँ। जस्तोसुकै बाधा आए पनि साथ नछोड्ने एक मौरीको बेजोड हुल हौँ। लाग्छ तिम्रो आँखामा मैले हजारौँ संसार देखेको छु। तिम्रो मायाको स्पर्शले कसैलाई लट्ठ बनाएको देखेको छु। तिमीलाई कुनै बेला मेरो यादले सताउँदा तिम्रो आँखाबाट तप तप आँसुका धाराहरू खसेको देखेको छु। कोही मान्छे यति खास पनि कसरी हुन सक्छन्? सारा दुःख पीडा भुलेर मैले तिमीलाई नै अँगाल्ने निर्णय गरेको छु। विगतको यादहरू बिर्सेर तिमीलाई नै सँगाल्ने निर्णय गरेको छु। कोही मान्छे यति राम्रो पनि कसरी हुन सक्छन् यार? कोही मान्छे यति राम्रो पनि कसरी हुन सक्छ यार? तिमीलाई नै हो आज मैले मेरो जीवनसाथी बनाउने निर्णय गरेको छु। तिमीलाई भन्नुपर्ने कुरा त केही छैन, या मानौ तिम्रो सुन्दरताको बयान कुनै शब्दकोशमा लेखेको छैन। तिमीलाई म मेरो घरको दोस्रो भगवानको दर्जा दिन चाहन्छु। तिमी देवी हौ, सरस्वती हौ, लक्ष्मी हौ। तिमीमा सारा भगवानको गुण छ। त्यसैले त अझै पनि तिमी मेरै मनमुटुमा बसेकी छौ। तिम्रो लागि गर्न त म केही सक्दिनँ। सदाको लागि एउटा मात्र बाचा गरिरहनेछु। तिम्रो आँखामा यति पनि आँसु आउन दिन्न। तिम्रो सुन्दरतामा कसैलाई गिद्धे नजरले हेर्न दिन्न। तिमी सुन्दर छौ, प्यारी छौ, देवीको रूप पाएकी छौ। अब स्वयं भगवान आए पनि तिमीलाई न्यानो मुटुबाट अलग हुन दिन्न, बस अलग हुन दिन्न।